पुन्टेसम्म यस्तो मजाले यो खर घाँस चाहिँ खान्छ के। साथीहरू गुन्द्रुक अब चाहिँ टक्क यहाँ दिदीले चाहिँ लाउनु भएको रहेछ, निकाल्नु हुँदैछ यसरी। यो सुक्नु चाहिँ निकै लाग्छ टाइम। गाउँघरमा चाहिँ यस्तै खाइन्छ है। अब ठिक्क चैत वैशाखको खरेरीमा चाहिँ केही हुँदैन तरकारी, दिनै पछि गुन्द्रुक उमालो खायो। हामी चाहिँ यसरी जङ्गलमा आएर घाँसहरू पिला पार्दैछौँ। मान्छेलाई नि खरेरी राखेर बिजोग, वस्तु भाउलाई नि खरेरी राखेर बिजोग। यहाँनिर दिदी बहिनी छोरा भएर आएर यहाँनिर हामीले चाहिँ घाँस पनि एक भारी पुऱ्याइसकेको छौँ। यो यति भए हाम्रो एक हल गोरुलाई पुग्छ, त्यो हात चाहिँ बाख्रालाई काटेको छौँ, त्यो चाहिँ फाल्टै हातबाट लानुपर्ने हुन्छ। अनि साथीहरू यस्तै छ मेरो गाउँघरको भिडियो। हेलो हाई सेवा नमस्ते गुड मर्निङ। मेरो सम्पूर्ण देशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि बिहानीको समयमा हजुरहरू सामु म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू अझ धेरै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू आजको मेरो भिडियो के कस्तो हुनेछ ठ्याक्कै भन्नुपर्दा हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। म चाहिँ ठ्याक्कै टेम्के मयुङ गाउँपालिका 4 नागी चोक्ला भन्ने ठाउँबाट भिडियो एन्ड भ्लग गर्ने गर्छु डेली। अनि सधैँ चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ भन्दा नि म नि घरैमा आज चाहिँ अब चाहिँ म गोठ जाने तयारी गर्दैछु। गोठ जानुपर्ने छ, भैँसी दुहुने लिएर टक्कसँगले अरू कामहरू पनि धेरै छ गर्नुपर्ने छ। गाउँघरमा त यस्तै हो साथीहरू, रोजगार भनेकै यही हो, उठेदेखि काम भ्याउनु पर्ने हुन्छ, सबै कुरा बाहिरदेखि लिएर भित्र सबै कामहरू भ्याउनु पर्ने हुन्छ। यस्तै हो गाउँले जिन्दगी, त्यही माथि बुहारी गाह्रो छ साथीहरू। हेर्दै गर्नुहोला मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने निशाना राई च्यानललाई चाहिँ माया गरिदिनु होला है साथीहरू। अब के गर्ने छु कसो गर्ने छु हजुरहरूलाई देखाउने नै छु।
चाहिँ गोठको धन्दा गर्न आएको थिएँ यहाँ गोठमा। अनि त्यस पछाडि भैँसी पनि दुहुनी सकियो अरे। यो चाहिँ बोजूलाई दुध लगिदिनु लागेको। अब म चाहिँ जान्छु दुध पुऱ्याउँदै घाँस ल्याउनु पर्ने छ। हाम्रो भैँसीहरू चाहिँ यता छ। अब चाहिँ लाग्यो दुध बोकेर। अनि यहाँ छ मेरो नाम्लो घाँस ल्याउनु पर्ने। म चाहिँ यहाँनिर बोजूहरूकोमा दुध पुऱ्याइवरी चाहिँ फर्किँदैछु। अब चाहिँ म घाँस लिने त टेम्के साइड जानुपर्ने छ, त्यहाँ खर घाँस छ। अनि त्यस पछाडि यहाँनिर बोजूहरूकोमा चाहिँ ठ्याक्कै दुध पुऱ्याउन आएर अब चाहिँ म घाँस लिनु जान्छु। टेम्के चाहिँ यस्तो उज्यालो छ आज चाहिँ। साथीहरू मेरो घाँस लिनु जाने ठाउँ चाहिँ यता लाग्छ अझै 10-15 मिनट। यो चाहिँ टिम्बुरे पाखाहरू हो साथीहरू। यसरी म चाहिँ जाँदैछु। चखिया भन्छ यहाँनिर, चखियामा चाहिँ म घाँस लिन आएको। यहाँनिर चाहिँ भाइले ठिक्क बनाउनु भएको रहेछ, यस्तो सोलीबाट निकाल्यो अरे। अब चाहिँ यहाँको घाँस पनि सकिनु लागेछ साथीहरू। वस्तुहरू थुप्रो छ। अब वैशाख जेठसम्म चाहिँ के दिने होला भन्ने जस्तो भइराखेको छ। भारी पनि यसरी लगाइसकेँ साथीहरू, एक भारी बनाइसकेँ। अब चाहिँ यो बोकेर म चाहिँ जान्छु गोठतिर। दुहुनेपछि चाहिँ सबैलाई घाँस दिने चलन छ नि त। अनि यहाँ चाहिँ घाँस सकेको थियो र म चाहिँ लिनु गएको, भैँसीहरू सबै गाईबस्तुहरू सुतेछ। पक्का नि घाँस नदिने रहेछ, धनी घर गयो भनेर चाहिँ सबै सुतेछ। अहिले आउँदा त भर्खर उठ्दैछ सालेहरू, यति चलाक छ कि यिनीहरू। खर घाँस चाहिँ यस्तो मजाले खान्छ यिनीहरूले। यो पुन्टेसम्म यस्तो मजाले यो खर घाँस चाहिँ खान्छ के।
घाँसहरू पनि लगाइवरी अब चाहिँ म चारो बोकेर घरतिर जाँदैछु साथीहरू। अब यो लगेर उसिन्नु पर्ने हुन्छ। अहिले बिहानलाई चारै छैन, अहिले बिहानलाई चारै सकाइरहेको छ। गाउँघरमा चाहिँ यसरी गुन्द्रुक चाहिँ यस्तो बट्टा डरमतिर लाउने चलन छ।
के नहोस् गुन्द्रुक अमिलो
यहाँ चाहिँ दिदीले लाउनु भएको रहेछ एक ठाउँ, अनि यता ड्रममा पनि लाउनु भएको रहेछ। कस्तो छ? च्वाट होला है,
भएछ।
यस्तो अमिलो हुन्छ, हेर्दै यस्तो छ। यसरी लगाइवरी चाहिँ घाममा सुकाइवरी
यस्तै येलो भएको थियो।
सुकाउनुपर्छ यसलाई चाहिँ छुरुम छुरुम हुने गरी, अनि खतरा हुन्छ। साथीहरू गुन्द्रुक अब चाहिँ टक्क यहाँ दिदीले चाहिँ लाउनु भएको रहेछ, निकाल्नु हुँदैछ यसरी। यो सुक्नु चाहिँ निकै लाग्छ टाइम। गाउँघरमा चाहिँ यस्तै खाइन्छ है। अब ठिक्क चैत वैशाखको खरेरीमा चाहिँ केही हुँदैन तरकारी, दिनै पछि गुन्द्रुक उमालो खायो। यहाँ चाहिँ मैले खरबुजो लिएर आएँ, यसलाई चाहिँ सुँगुर चारो काट्दैछु साथीहरू, चारोको लागि। यस्तो चाहिँ अचार, यसको चाहिँ अचार ओखलीमा कुटेर नि अचार खानु मिल्छ। यति झिकेर मैले थुपारिराख्छु यस्तो चाहिँ। यो चाहिँ अब चारो सुँगुरले नै खान्छ, मान्छेले अचार खानु पनि मिल्छ। यसको एक खुसी उसिन्यो भने चाहिँ एक दिन पुग्छ। फाइनली साथीहरू म चाहिँ यहाँनिर हामी चाहिँ सानो छोरा नि आउँदैछ, अनि म तिनजना भएर चाहिँ हामी यहाँनिर गोरुहरू चाहिँ हाम्रो बधै हुन्छ नि त, अनि गोरु बाख्राहरूलाई चाहिँ यहाँनिर हामी चाहिँ जङ्गलमा घाँस काट्न आएको छौँ साथीहरू। हाम्रो घाँस काट्ने जङ्गलहरू चाहिँ यस्तो छ, हाम्रो घाँसहरू चाहिँ यस्तैहरू हुन्छ। अनि त्यस पछाडि साथीहरू यहाँ चाहिँ ठुलो खोला पनि छ, यसरी पानी जम्मिराखेको छ, मासतिरबाट आउँछ यो पानी चाहिँ। अनि त्यस पछाडि यो हो खोला खोल्सामा चाहिँ हामी अब के के घाँस भेटिन्छ त्यो सोहोर रुसार बनाउने छौँ। यसरी म चाहिँ घाँस काट्छु। घाँस चाहिँ साथीहरू हाम्रो छ यस्तो थोत्ने, यो समयमा यस्तो थोत्ने खानु पनि पाउन आँटेन। अनि म चाहिँ यहाँनिर थोत्ने घाँसहरू खोला खाल्सी पसेर काट्दैछु। यस्तो भिरतिर नि यस्तो घाँस पनि भिरतिर मात्रै पाइन्छ नि त हो साथीहरू, के गर्नु र। यहाँ चाहिँ बाख्राले हाम्रो बाख्राले यस्तो टक्ले खान्छ नि त साथीहरू। अनि मैले यहाँनिर घाँस झार्दैछु जङ्गलमा। हामी चाहिँ यसरी जङ्गलमा आएर घाँसहरू पिला पार्दैछौँ। मान्छेलाई नि खरेली लागेर बिजोग, वस्तु भाउलाई नि खरेली लागेर बिजोग भयो है साथीहरू। वैशाख जेठ आउनु जेठदेखि चाहिँ अलिक हरियाली पलाइ।
यहाँनिर
दिदी बहिनी छोरा भएर आएर यहाँनिर हामीले चाहिँ घाँस पनि एक भारी पुऱ्याइसकेको छौँ। यो यति भए हाम्रो एक हल गोरुलाई पुग्छ, त्यो हात चाहिँ बाख्रालाई काटेको छौँ, त्यो चाहिँ फाल्टै हातबाट लानुपर्ने हुन्छ। अनि साथीहरू यस्तै छ मेरो गाउँघरको भिडियो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यसरी हामी चाहिँ काम गर्छौँ।
हाम्रोतिर चाहिँ गाउँघरतिर चाहिँ यस्तो छ, साह्रै दुःख छ। अब चाहिँ यसलाई बोकेर लानुपर्ने हुन्छ। यति भए हाम्रो एक हल गोरु अघाउँछ। अब चाहिँ जानुपर्ने हुन्छ घर। हामी चाहिँ आज बिहानको भातै खाएको छैनौँ, यता यतै काम गर्दै म चाहिँ गोठा आएको, अनि यतै घाँस काटेर एकैचोटि जानु पर्यो भनेर भोकाले अब चाहिँ एकैचोटि चारो लगाइराखेर फेरि घरमा गएर चारो लाउन आउनै पर्छ। बरु एकछिन भोक सहिएर भए पनि चारो एकैचोटि लाएर हामी चाहिँ जाने। अनि यहाँ म चाहिँ चारो लाउँदैछु। यो चाहिँ हाम्रो भैँसीको दही यहाँनिर छ। यता चाहिँ दाल, यहाँ चाहिँ दाल र गुन्द्रुक मिसाउनु भएको रहेछ आमाले। यता चाहिँ भात। साथीहरू म चाहिँ काम सकिवरी आएर पनि भात खानु थालेँ ल, खाएँ साथीहरू। यो चाहिँ हामीले दुहुनेको भैँसीको दही, मुला कच्चा खाने सानो तिमी खाने। यो चाहिँ हाम्रो इस्कुसको जरा अस्ति खनेको थिएँ। चाहिँ हाम्रो मासु साथीहरू, यो चाहिँ बङ्गुरको मासु। अनि यसलाई चाहिँ म हुम्काउनुलाई यहाँनिर रेडी गर्दैछु। यस्तो छ बङ्गुरको मासु चाहिँ। आज भोलि त अलिक गर्मी चढेको छ नि त, अनि यसलाई हुम्काएर राखेन भने त एक दिनमै गनाइहाल्छ। अनि त्यही भएर म चाहिँ यहाँनिर हुम्काउनुलाई यसरी तयार गर्दैछु। ट्रचे बुच्चेको मासु चाहिँ यति रहेछ। यसलाई चाहिँ म यहाँनिर आगो फुकीवरी हुम्काइदिनु पर्यो। यहाँ चाहिँ मैले बेसार पनि हालिदिएँ। यो बेसार मेरो नानी चाहिँ पर सुँगुर गएको थियो सानीसँग। नानी खोइ सानी, तिमीले पार्दैनौ, म पार्छु ल। हामी अब म चाहिँ यहाँनिर जाँड पनि बसाइ पाकिसकेको छ, यसलाई चाहिँ सुम्काउनु पर्ने छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ रक्सी बसाउनुको लागि चाहिँ म भाँडाकुँडा धुन आएको। मेरो सानो पो रक्सी पकाउला जस्तो गर्नु थालिसक्यो, यहाँनिर काम गर्दैछ। काम गरेको हो कालु? हाँ, भोलि पर्सि ठुलो भएर गर्ने ल। मेरो भाँडाकुँडाहरू चाहिँ यसरी अब यहाँनिर धोएर रक्सी बसाउनु पर्यो। यता चाहिँ मैले यसरी रक्सी पनि बसाइसकेँ। अब चाहिँ म घरको काम गर्छु साथीहरू। के गर्नु र जिन्दगानी दर्पण छाया भने जस्तै भइसक्यो। यता चाहिँ मासु पनि उम्लिँदै रहेछ। यो चाहिँ मैले बफाएको। यसलाई चाहिँ टक्कसँगले यहाँनिर तारेर राख्ने हो। अब अहिले भरे पकाइ खाने हो साथीहरू सुँगुरको मासु लपक्कसँगले। कति खानु होला यो, वाक्क लाग्दो। नहुँदा कस्तो हुँदा सोस्तो भने जस्तै भइसक्यो जिन्दगानीमा। के अहिले चाहिँ म चाहिँ घरबाट जाँदैछु। यहाँ तलनिर दाउरा अस्ति लिएर खेप लगाएको थिएँ, अनि यो 2-3 भारी ल्याइसकेको। अब एक भारी जति चाहिँ बाँकी छ त्यसलाई चाहिँ लिएर आउनु पर्यो। लगभग अहिले त 5 पनि बजिसक्यो। अनि आएर चाहिँ खाना पकाउनु पर्यो।
आलुहरू पनि अहिले सबै अब त हरियाली भइसक्यो, बारीहरू पनि, हाम्रो तोरी पनि अब त पाक्नु खोज्दैछ, यस्तो भइराखेको छ। हाम्रो कमाईहरू आलुहरू यता यस्तो भइसकेको छ। यो जौ तल ठुलियामाहरूको, तर यस्तो खालको किरा चाहिँ प्रत्येक बोटमा छ हौ साथीहरू। के हौ यो यस्तो? आमामामा भन्नुहुन्छ नि, यो प्रत्येक बोटमा चाहिँ यस्तो किरा छ कि। आमामामा यस्तो किराहरू चाहिँ प्रत्येक बोटमा। यो खास त राम्रो त होइन होला। अस्ति दाउरा लिएर यहाँ खेप लगाइरहेको थियो साथीहरू, अनि यहाँ भारी लाउँदैछु म चाहिँ। यसरी भारी लाएर घरतिर लानुपर्ने हुन्छ। भारी चाहिँ मैले लगाइसकेँ, अब यसलाई उठाएर बोकेर जाने हो। भारी बोकेर लागेँ साथीहरू घरतिर, यसरी दाउरा बोकेर जाँदै गरेको। साथीहरू अब चाहिँ यो मासुलाई चाहिँ टक्कसँगले पिस पिस बनाउने हो, अनि त्यस पछाडि दालसँग खाने हो। यसरी ठुल्ठुलो पिस लाएर कुकरमा सिटी लायो भने, एक दुई सिटी लायो भने ठिक्क हुन्छ नि। यस्तो यस्तो पिस बनाउने, यस्तो यस्तो पिस बनाउने, पट्टी लाउने हो। यसरी यत्रो यत्रो पिस बनाएको छु मैले चाहिँ। कुकरमा एक सिटी जति लायो भने पाक्छ होला। यहाँनिर मैले चाहिँ काटेर तयार गरिसकेको छु। यसलाई चाहिँ थोरै तेल लाएर एकछिन भुट्नु पर्छ, अनि त्यस पछाडि कुकरमा लाउनुलाई म तयार। पहिले मासु भुटेर अनि दाल लाएर सिटी लाउने हो साथीहरू। यसलाई चाहिँ यसरी एकछिन पालाङ पुलुङ बनाउने साथीहरू, अनि त्यस पछाडि चाहिँ कुकरमा हालेर सिटी लाउने हो। धेर पाक्यो भने त खोले जस्तै भइहाल्छ। 3 माना साढे झन्डै 4 मानाको 4 जनाले भात खाइन्छ। हजुर काले।
यता चाहिँ पाक्दैछ हाम्रो।